नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। दशौं राष्ट्रिय खेलकुदको मिति पटक पटक सरेको सरै छ। यसअघि मङ्सिरमा गर्ने भनियो, त्यस पछाडि चैतलाई सारियो, चैतमा पनि पूर्वाधार निर्माणको कारण देखाउँदै त्यसलाई फेरि अहिले सारेर जेठमा पुर्याइएको छ र जेठमा सारिसके पछाडि कतिपयले भने यो मौसम अनुकूल नभएको, प्रतिकूल मौसममा कसरी यो राष्ट्रिय खेलकुद चाहिँ सम्पन्न हुन्छ भनिरहेको सन्दर्भ अनि सँगसँगै राष्ट्रिय खेलकुद परिषद बोर्ड राखेप जुन छ, राखेप अन्तर्गतका विभिन्न खेल सङ्घहरू अनि राखेपको भूमिका लगायतमा कहिलेकाहीँ प्रश्नहरू आउने गरेका छन्। राखेप स्वयं चाहिँ उसको भूमिकामा कमजोर बन्दै गएका कोणहरूबाट प्रश्न उब्जिरहँदाखेरि राखेपको पछिल्लो भूमिका र अहिलेको राखेपको अवस्था लगायतमा आज हामी समग्रमा नेपालको खेलकुद क्षेत्रमा नै संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राखेपका एकजना बोर्ड सदस्य सुवर्ण श्रेष्ठ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार। Thank you so much.
यहाँ म दोहोरिएर बोर्ड सदस्य बन्नु भएको जस्तो लाग्छ मलाई, होइन?
हजुर, हो।
योभन्दा अघिल्लो हुन त एक वर्ष पुग्न पुगी यहाँले काम गर्नुभयो, त्यो एक वर्षमा के गर्न चाहिँ बाँकी रह्यो भन्ने लागेर फेरि तपाईँ आउनु भएको छ
खासमा पहिला त एक वर्षमा कामै गर्न पाइएन भन्दा पनि हुन्छ, किनभने कोभिडले गर्दाखेरि सबै बन्द थियो।
हो?
अर्को कुरा एक वर्षमा म रहँदाखेरि मैले केही समितिहरूमा बसेर चाहिँ काम गरेँ होइन, तर कोभिडले गर्दाखेरि नै काम गर्न पाइएन त्यतिखेर। त्यसपछि सरकार चेन्ज भएसँगै हामीलाई हटाइयो। त्यो हटाइसकेपछि त्यस्तो काम गर्ने मौकै मिलेन।
अनि फेरि एउटा जोससहित फेरि गर्न खोजेका कुराहरू पुरा गर्न भनेर आउनु भएको छ, होइन?
त्यही भएर हजुर, एकदमै एकदमै हजुर
अहिले चाहिँ कतिको सहज छ? अब यो यसो हामीले बाहिरबाट हेर्दाखेरि दलगत हिसाबले पनि तपाईँहरू ब्यालेन्समै देखिनुहुन्छ, यद्यपि सदस्य सचिव अर्को पार्टीको भए पनि बाँकी त सदस्यहरू चाहिँ बाँडफाँड मिले जस्तो देखिन्छ।
हजुर।
काम गर्न कतिको सहज छ?
काम गर्नु अहिले त्यस्तो अप्ठ्यारो अवस्था छैन। अहिले सबैजना मिलेर यो एउटा खेलकुदलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउँ भन्ने सोचकै साथीहरू सबैजना हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले राम्रै ढङ्गले समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ।
अब यहाँ चाहिँ अब खेलकुद क्षेत्रकै व्यक्तित्व पनि हुनुहुन्छ, अब यहाँको पार्टीको मदन भण्डारी स्पोर्ट्समा पनि हुनुहुन्थ्यो, होइन?
हजुर हजुर,
त्यस पछाडि हकी सङ्घको पनि महासचिव हो जस्तो लाग्छ मलाई, होइन?
हो,
त्यस हिसाबले हेर्दाखेरि खेल बुझेको हुनुहुन्छ।
हजुर,
यद्यपि अहिले जति पनि खेल सङ्घहरू यहाँको राखेपमा दर्ता भएका छन् तिनीहरूको हविगत त फेरि एकदमै टिट लाग्दो, दया लाग्दो देखिन्छ त।
हो। अब यसो छ, राष्ट्रिय खेलकुद परिषदमा तपाईँको दर्ता भएका सङ्घहरू तपाईँले जुन भन्नुभयो सबैको अवस्था त्यस्तो पनि छैन।
तर अधिकांशको
केही खेलहरूको राम्रो पनि छ, केही सुधारोन्मुख छ, केही केहीको चाहिँ त्यो अवस्था पनि छ होइन। पहिलो कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि खेलकुद विकास गर्ने हो भने त मुख्य कुरा त आर्थिक कुरा हो नि त होइन। राष्ट्रले कति बजेट छुट्याइएको छ खेलकुदका लागि भनेर, अनि त्यसपछि बल्ल यो क्वेसन गर्न मिल्ला जस्तो लाग्छ मलाई होइन।
चाहिँ हामी तपाईँको बुझाइमा चाहिँ आर्थिक स्रोत नै अभाव छ।
हजुर, एकदमै एकदम भौतिक संरचना।
अहिले जति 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 स्रोत छुटिएको छ, अब यहाँहरूको सिङ्गो मन्त्रालयको 80% बजेट त राखेपमा जान्छ, मन्त्रालयमा त बजेट नै हुन्न भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर,
यो बजेट पर्याप्त छैन अथवा यो बजेटभित्र पनि गर्न सक्ने कुराहरू त धेरै हुन्थ्यो होला।
होइन, हुन्थ्यो होला, तर पर्याप्त किन छैन भन्दाखेरि अहिले पनि हरेक दिन तपाईँको विभिन्न सङ्घहरूले चाहिँ प्रतियोगिता सञ्चालनका लागि विभिन्न ट्रेनिङ सेमिनारहरू गर्नका लागि बजेट मागेको अवस्था हुन्छ, तर दिइराखेको छैन, दिन सकिराखेको अवस्थाहरू छैन होइन। त्यसले गर्दाखेरि अलिकति हामी सिरियसली सोच्ने र खेलकुदलाई विकास गर्ने, अब भनौँ न राष्ट्रको लागि केही गर्ने हो भन्दा खेलकुदमा बजेट त पक्कै राख्नुपर्छ नै होइन। बजेट बढाइसकेपछि ती त सङ्घहरूलाई पनि हामी क्वेसन गर्न सक्छौँ। अहिले सीमित स्रोत साधनमा त्यो सङ्घहरूले आफै, कतिपय सङ्घहरूले त आफै बजेट जुटाएर गरिराखेको अवस्था पनि छ होइन।
तर त्यो बाहेक पनि त सङ्घहरूले गर्न सक्ने जस्तो साधारण सभा भयो, नवीकरणका कुराहरू भयो, यी त यसका लागि त स्रोत चाहिँदैन थियो होला नि। त्यस हिसाबमा पनि त उनीहरू चुकेको देखिन्छ।
हो हो हो,
अनि कतिपय सङ्घहरूले राखेपलाई टेर्दै नटेरिकन राखेपको निर्देशन विपरीत गएर निर्वाचन गराउने, के गराउने, आफ्नो मनमौजी गर्ने, यो त देखिराखेको छ त फेरि।
एकदमै। अस्ति त भर्खरै तपाईँलाई थाहा पाइहाल्नुभयो होला, हामीले एउटा निर्णय ठुलो यो राष्ट्रिय खेलकुद परिषदकै इतिहासमा पहिलोचोटि होला होइन, त्यस्तो सँगै अध्यावधिक नगर्ने, राष्ट्रिय खेलकुद परिषदको नीति निर्देशन नमान्ने केही सङ्घहरूलाई चाहिँ खारेज गर्ने भनेर चाहिँ तपाईँको त्यसको प्रक्रिया अगाडि बढाएको छ। खारेज भन्नाले नि केही समय चाहिँ निलम्बन होइन, नियमअनुसार निलम्बन गर्नको लागि प्रोसेस अगाडि बढाएको छ।
निलम्बन।
यो बिचमा उहाँहरू आएर आफ्नो विधिवत रूपमा सङ्घ नवीकरण गर्ने, साधारण सभा गर्ने, त्यो प्रक्रियाहरू अगाडि बढाएर आउनुभयो भने त्यो फेरि पनि रिन्यू हुन्छ होइन। त्यस्तो छ। अब के हो भन्दाखेरि आफूले गर्नुपर्ने मिनिमम कामहरू त गर्नु पऱ्यो नि होइन।
त्यो त त्यही हो नि, कानुन सबैले मान्नुपर्छ भनिन्छ। यद्यपि कानुन मानेन भने कानुन कार्यान्वयन गर्ने निकाय त हुन्छ फेरि। अब तपाईँहरू त्यो निकायमा हुनुहुन्छ भनेको नियमन गर्ने समग्र देशभित्रका जति पनि खेलकुदहरू छन् त्यो खेललाई नियमन गर्ने निकाय त फेरि राखेप नै हो।
हजुर एकदम, एकदम एकदमै।
अनि राखेपको भूमिका कमजोर भएका कारणले गर्दाखेरि कतिपय सङ्घहरू, खेल सङ्घहरूले तपाईँहरूलाई नटेरेको कुराहरू पनि आइरहेको छन्। त्यसमा चाहिँ किन त्यो अलिकति तपाईँहरूको भूमिका प्रभावकारी किन हुन सकिरहेका छैन?
मैले भनिहालेँ यता त्यो सुनिन्छ होइन, त्यो भएका पनि होलान् होइन।
त्यस्तो छैन।
अहिले मैले अहिले भर्खरै दोहोऱ्याएँ, फेरि दोहोऱ्याउँदैछु तपाईँलाई। जस्तो राष्ट्रिय खेलकुद परिषदले अहिले 6वटा सङ्घलाई तपाईँले कारवाही गरेको छ, कारवाही स्वरूप निलम्बनको लागि प्रक्रिया अगाडि बढाएको छ। अनि यो भनेकै तपाईँको राष्ट्रिय खेलकुद परिषदले गर्न सक्छ है। सङ्घहरूले राष्ट्रिय खेलकुद परिषदको नीति निर्देशन नमान्दाखेरि नियम कानुन विपरीत अगाडि बढ्दाखेरि चाहिँ राखेको छ है, नियमन निकाय छ है भन्ने आफ्नो एक्जिस्टेन्स चाहिँ देखाएको जस्तो मलाई लाग्छ।
अब राखे हामीसँग जम्मा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा खेलकुद मैदान छ जसलाई हामी दशरथ रंगशाला भन्छौँ होइन।
हजुर।
नेपालीहरूले सम्झिने नै त्यो फुटबल भयो भने त्यसैलाई सम्झन्छन्। अब त्यही एउटा मैदानले समेत अन्तर्राष्ट्रिय मान्यता पाउँदैन, त्यही अयोग्य हुन्छ। यो हिसाबले गर्दाखेरि एउटा मैदानको समेत व्यवस्थापन गर्न सकिँदैन भनेर राखेपको चाहिँ भूमिका कसरी बलियो मान्ने फेरि?
अब त्यो चाहिँ म मान्दिनँ होइन। अब तपाईँको अहिले जुन ग्राउन्ड छ हामीसँग, अस्ति भर्खरै तपाईँले देखिहाल्नु भएको छ वुमेन्स च्याम्पियनसिप भएको, इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप त्यही ग्राउन्डमा भएको छ होइन। हरेक गेमहरू त्यहाँ भइराखेको छ, भइराखेकै ठाउँलाई चाहिँ यो सुइटेबल भएन भन्नु त एउटा कारण मात्रै जस्तो लाग्छ हो।
होइन, माटो र त्यो त्यहाँको चाहिँ जुन झार छ दुबो, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको गुणस्तरको भएन। पानी पर्दाखेरि पनि त्यहीँ जम्ने, एकदम हिलो हुने, जुन पानी तैराउनु पर्थ्यो त्यो हिसाबको इन्जिनियरिङ चाहिँ त्यहाँ उपयोग गरिएन भनेर त रिपोर्ट नै दिएको छ नि त।
होइन, केही समय अगाडि त उनीहरूले नै मेन्टेनेन्स गरिराखेको अवस्था थियो, अहिले राष्ट्रिय खेलकुद परिषदले सबै मेन्टेनेन्स गरिराखेको अवस्था छ होइन। अब हामीले पनि एक्सपर्टहरूसँग सल्लाह गर्दाखेरि देखाउँदाखेरि त्यस्तो यो अयोग्य भनेको छैन होइन।
अनि त्यसो हो भने किन त यो पुरुष फुटबल जुन अहिले मार्चमा यही महिना हुने भनिएको, जुन घरेलु मैदानमा खेल्नुपर्ने पाउनुपर्ने नेपाली टोलीले खेल्न पाइराखेका छैन
हो, त्यो मैले पनि भर्खरै मिडिया मार्फत थाहा पाएँ, त्यसो मिडियामा आएको रहेछ होइन। अब उहाँहरूले नै जवाफ दिनुपर्छ जस्तो लाग्छ मलाई यसको चाहिँ एन्फाले।
एन्फाले?
किन उहाँहरूले बाहिर लान खोजिराख्नु भएको छ गेम जुन चाहिँ हाम्रै मैदानमा हुन सक्ने खेललाई?
अनि मैदान त फेरि तपाईँहरूको जिम्मामा छ।
अनि मैदान हाम्रो जिम्मामा छ, मैले त्यही भन्दैछु। अहिले भर्खरै women's championship, international women's championship त्यही ग्राउन्डमा गर्न मिल्छ भने अर्को गेम त्यहाँ गर्न नमिल्ने के कारण छ र? अहिले भर्खरको भर्खरै त्यो ग्राउन्डको चाहिँ के क्वालिटी कम बढी हुन्छ र? त्यस्तो त हुँदैन नि।
त्यसो भने तपाईँ एउटा राखेपको एउटा जिम्मेवार सदस्य भएको हिसाबले यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर
यो जुन गेम हाम्रो होम ग्राउन्डमा हुँदै थियो, त्यो होम ग्राउन्डबाट चाहिँ सारिँदैछ भने यसलाई कसरी बुझ्दै हुनुहुन्छ तपाईँ?
हजुर। अब एकचोटि उहाँहरूसँग सल्लाह गर्नुपर्छ यो विषयमा चाहिँ होइन। उहाँहरूले अब बाहिर गर्ने भनेर पत्राचार हामीलाई भइसकेपछि किन यस्तो गरियो भनेर उहाँहरूसँग यो विषयमा चाहिँ छलफल हुन्छ।
अनि अर्को चाहिँ यहाँहरूलाई बरोबर लाग्दै आएको आरोप चाहिँ के हो भने यो जुन रङ्गशाला छ त्यो रङ्गशाला चाहिँ खेलकुद गतिविधि गर्नको लागि हुनुपर्ने हो र हो पनि, तर अन्य गैर खेलकुदका लागि पनि उपयोग गर्न दिएकाले गर्दाखेरि यसको क्वालिटी चाहिँ कमजोर भइराखेको छ। यो चाहिँ किन गरिराख्नु भएको छ?
अनि यो दिनु हुँदैन भन्ने कुरा नै हो होइन।
तर यस अगाडि त
अब होइन, पहिला के गर्यो कसो गर्यो भन्दा पनि जतिन्जेल हामी त्यहाँ हुन्छौँ खेलकुदभन्दा बाहेकका अरू अन्य गतिविधिहरू जसले चाहिँ ग्राउन्डलाई असर गर्छ, भोलि खेलाउँदाखेरि त्यसमा असर गर्न सक्ने कुराहरू, त्यो गतिविधिहरू चाहिँ हामीले गराउँदैनौँ भने त्यो हाम्रो कमिटमेन्ट नै छ।
अब हामी मूल विषयमा लागौँ।
हजुर
अब दशौँ राष्ट्रिय खेलकुद हुने भनिएको छ, यद्यपि तीनचोटि सरिसकेको मिति। अब यदि यो अहिले पछिल्लो सार्वजनिक गरेको मितिलाई मान्ने हो भने जेठ 3 मा सुरु हुँदैछ होइन, कर्णालीबाट।
हजुर हजुर।
अब जेठ 3लाई मैले अघि पनि भने मौसमको हिसाबले यो प्रतिकूल छ भनिरहेको सन्दर्भमा जेठ 3 का लागि अब खेलाडीहरू तयारीमा राख्ने अथवा तयारी के भइराखेको छ? पहिला त हुन्छ जेठ 3 मा चाहिँ
अब चाहिँ हुन्छ। यो क्वेसन चाहिँ जब जुन दिन हामीले बोर्ड बैठक बसेर निर्णय गर्यो त्यो दिनदेखि नै यो एकदमै धेरै क्वेसन आइराखेको छ होइन।
हुन्छ?
सबैभन्दा उपयुक्त समय त तपाईँले भन्नुभयो जस्तै मङ्सिर नै हो होइन। पहिला जे निर्णय भएको थियो, बजेट पनि सुनिश्चित थियो, सबै कुरा थियो, त्यो मङ्सिरमै गर्न सक्दाखेरि धेरै राम्रो थियो। तथापि अहिले यो सर्दै सर्दै जेठमा आइपुगेको छ। यसमा चाहिँ 100% हुन्छ। अर्को कुरा हामीले चाहिँ मौसमविद वातावरणविदहरूसँग पनि सल्लाह गर्दै खेल चाहिँ कुन खेल चाहिँ कहाँ गराउने, कसरी गराउने र कुन समयमा गराउने, उपयुक्त समय निर्धारण गरेर बल्ल खेलाइन्छ। अब चाहिँ
अब यसका लागि अर्थ मन्त्रालयले यहाँहरूलाई 60 करोडको बजेटको सिलिङ छुट्याइदिएको छ।
हजुर छ।
अब त्यो सिलिङ भनेको गत वर्ष पोखरामा गरिएको 9औं राष्ट्रिय खेलकुद बराबर नै रहेछ। अब पोखराको डिस्टेन्स र काठमाडौँबाट सुर्खेतको डिस्टेन्स अलिकति फरक नै हुन्छ।
हो हो
अब हवाई फेयरदेखि गाडी भाडादेखि लिएर हरेक कुराहरू अलिक टाढा भएकोले बढी खर्चिलो देखिन्छ। यो हिसाबले हेर्दाखेरि त्यो सिलिङभित्र रहेर काम गर्न सक्ने अवस्था छ कि छैन?
हो
तपाईँहरूले त्यसको लेखाजोखा त्यो एङ्गलबाट तपाईँहरूले छलफलहरू अथवा त्यो विश्लेषणहरू गर्न सुरु गर्नु भएको छ?
एकदमै हामीलाई अब बजेट त तपाईँको हेर्नुहोस्, अब सुर्खेत र सुगम ठाउँ र दुर्गम ठाउँ त पक्कै फरक भइहाल्छ, तर हाम्रो बाध्यता के छ भने त्यति नै बजेटमा हामीले गर्नुपर्नेछ। अनि कहाँ कहाँ कसरी कम गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ, त्यही हिसाबले हामीले गर्नुपर्नेछ। र आर्थिक नर्म्स पनि तपाईँको जुन नवौँको थियो त्यही अनुसार हामीले गर्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि जति छ त्यसरी नै हामीले पुर्याउनु पर्ने अवस्था चाहिँ छ।
अब मैले अघि पनि भने कि मौसम चाहिँ प्रतिकूल भएन, मतलब अनुकूल भएन, प्रतिकूल भइराखेको छ। त्यहीँको मानिसहरूसँग पनि मैले यस विषयमा सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने यो महिना यति गर्मी महिना हुन्छ, जेठ महिना, त्यहाँ बिजुलीको पनि आपूर्ति नियमित हुँदैन, धारामा पानी पनि आउँदैन। त्यस्तो अवस्थामा यदि गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको डेडिकेटेड विद्युत आपूर्ति गराउन सक्नुपर्छ, खानेपानीको धाराहरू पनि गराउन सक्नुपर्छ। अनि अर्को कुरा अब जस्तो खेलकुद भन्ने बित्तिकै त्यहाँ अफिसियल्सहरू हुनुहुन्छ होला, अरू प्राविधिक मित्रहरू हुनुहुन्छ होला, उहाँहरूलाई राख्ने बन्दोबस्ती गर्नको लागि त्यहाँ पर्याप्त होटल अथवा पर्याप्त ठाउँहरू नभएको सन्दर्भमा कति गाह्रो, कति सजिलो?
अनि यस्तो छ, त्यहाँ अब बेला बखतमा हाम्रो खेलकुद मन्त्रीज्यूले पनि अनुगमन गरिसक्नु भएको छ होइन। त्यसै गरी उपाध्यक्षज्यूले पनि भर्खरै अनुगमन गर्नुभएको छ त्यो खेल स्थलको, र सदस्य सचिवज्यू लगायतका बोर्ड सदस्य साथीहरूले पनि त्यो ठाउँ हेरिसक्नु भएको छ होइन। सब अब एउटा कुरा चाहिँ के हो भने पक्कै पनि अब सुर्खेतमा कर्णालीमा भनौँ, अब बसोबासका हिसाबले यातायातका हिसाबले अन्य ठाउँभन्दा अलिकति समस्या अप्ठ्यारो हुनसक्छ। तथापि के हो भने सबै गेम त एकैचोटि एकै दिनमा हुँदैन नि, त्यो त एउटा सेड्युलमा हुन्छ होइन। सो सेड्युलमा हुनेले गर्दाखेरि सबैजना एकैचोटि सुर्खेत बस्दैन। त्यसले गर्दा अघि जुन तपाईँले भन्नुभयो इलेक्ट्रिसिटीको इस्युहरू, पानीको इस्युहरू, त्यो समस्या आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन।
तथापि कर्णाली सरकारलाई सबै कुराहरू जानकारी छ होइन, उहाँहरूले त्यो कुराहरू चाहिँ व्यवस्थापन गर्नुहुनेछ।
अब सबै इभेन्ट्सहरू फेरि सुर्खेतमा मात्रै हुँदैन होला, अरू बाहिरी जिल्लामा, कर्णालीका अन्य जिल्लाहरूमा पनि हुन्छ होला।
हजुर,
के छ त्यो चाहिँ तपाईँहरूको कार्यतालिका?
त्यो चाहिँ अब सकेसम्म हामीले जति गेम त्यहाँ गर्न सकिन्छ, त्यहाँको सरकारले हामीलाई जुन जुन गेम त्यहाँ गर्न सकिन्छ भन्ने किसिमको समन्वय हुन्छ भनौँ, त्यहाँ गर्न सकिने गेमहरू चाहिँ त्यही हुन्छ, गर्न नसकिने केही खेलहरू चाहिँ त्योभन्दा बाहिर आउन सक्छ।
अब हुन त मैले यो प्रश्न अलिकति हाइपोथेटिकल होला त्यो प्रश्न। अब तपाईँ बोर्ड सदस्य हुनुहुन्छ, पक्कै पनि त्यहाँ गर्न सकिने यस बोर्डको अथवा त्यो हाम्रो राखेपको चाहिँ क्यालिबर कति हो, क्षमता कति हो र अहिले हामीले कति गरिराखेका छौँ भन्ने कुरा हामीले भन्दा बेटर तपाईँलाई बढी थाहा छ। त्यस हिसाबले हेर्दाखेरि साँच्चीकै लागेर गर्ने हो भने खेलकुद क्षेत्रमा राखेपले गर्न सक्ने कुराहरू के के देख्नुहुन्छ?
राष्ट्रिय खेलकुद परिषद अहिले खेलकुद क्षेत्रको एउटा सर्वोच्च निकाय नै हो होइन। योभन्दा बाहेक सरकारी संयन्त्रहरू छैन मन्त्रालय पछि होइन।
निकाय अर्को छैन।
त्यसो हुँदाखेरि यसले सक्दाखेरि यसलाई बजेट बढाइदिँदाखेरि यसले चाहिँ गर्न सक्छ होइन। अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई चाहिँ, खेलकुदको छविलाई चाहिँ राम्रो बनाउन, सुधार गर्न, खेलाडीलाई उत्पादन गर्न हरेक हिसाबमा राष्ट्रिय खेलकुद परिषदले गर्न सक्छ। यसको क्षमता अभिवृद्धि गर्ने हो भने चाहिँ होइन।
तर अब राखेपकै चाहिँ तपाईँको चाहिँ सूची हेर्ने हो भने प्रशिक्षकहरू नै कमजोर, मतलब थोरै सङ्ख्यामा हुनुहुन्छ।
हो हो, म त्यहीँ आउँदै थिएँ। हो
खेलका सङ्ख्या कति धेरै छन् होइन? तपाईँहरूसँग दर्ता भएका कति छन्? 160 80?
अब एउटा समस्या के छ भने खेलकुद सङ्घको विषयमा कुरा गर्नुभन्दा प्रशिक्षकको हामीलाई एकदमै अभाव छ होइन। प्रशिक्षकै भएन भने त अब तपाईँ खेलाडी उत्पादन कसरी गर्ने, एउटा बिग क्वेसन चाहिँ छ होइन।
कसरी उत्पादन गर्ने? एउटा भनाइ नै छ नि, हरेक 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 पदकमा चाहिँ त्यहाँ प्रशिक्षकको अनुहार चाहिँ झल्किन्छ भनिराखेको सन्दर्भमा।
अब यो समस्या हो। अब अहिले भइराखेका प्रशिक्षकहरू पनि रिटायर हुने अवस्थामा हुनुहुन्छ होइन, कति भइसक्यो हुने अवस्थामा छन्, तर नयाँ राख्न मिलिराखेको छैन। नेपालको ऐन कानुनले चाहिँ नयाँ प्रशिक्षकहरू भर्ना गर्न दिइएको छैन है।
तै पनि करारमा त कतिपय त राख्नु भएको छ नि होइन?
होइन, करारमा त पहिला भएकै हो, अहिले नयाँ त राखेकै छैन होइन। अब तपाईँको कर्मचारी भन्ने चिज त थप्दै जानुपर्ने हो, किनभने जो आउँछ त फिक्स बसिराख्दैन नि त, अन्य कारणले छोडिराखेको हुन्छ, रिटायर हुन्छ। त्यो रिटायर हुने ठाउँमा त्यो कोटामा त अर्को फुलफिल गर्नु पर्यो नि होइन। त्यो फुलफिल गर्न नसकेको अवस्थामा चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई वास्तवमै भन्ने हो भने एउटा ठुलो भ्याकुम चाहिँ त्यहाँ छ, अब हुने अवस्था छ अझै पनि होइन। अझ यो वर्ष कति खाली हुन्छन्, अर्को वर्ष अझ खाली हुन्छन्, अनि खाली चाहिँ हुँदै जाने, राख्न सकिएन भने त कसरी गर्ने? तपाईँले भने जस्तै अब तपाईँको संसार कहाँ अगाडि बढिसके, अझ हाम्रो प्रशिक्षकहरूलाई नयाँ ट्रेनिङहरू दिएर होइन, राम्रो ट्रेनिङ दिएर यो समय सापेक्ष उहाँहरूलाई अपडेट गराएर होइन, अपडेट गराएर नेपालमा दिने कि ट्रेनिङ बाहिर दिन लगाउने हो कि कसरी गर्ने, उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने, त्यो गर्नुपर्ने अवस्थामा भएकै प्रशिक्षकहरू पनि हामीसँग दिनानुदिन घट्दै गइरहेको छ।
समय सापेक्ष उहाँहरूलाई पनि तालिमको आवश्यकता देखिन्छ। एउटा कुरा त सत्य हो नि सुवर्णजी होइन, जस्तो नेपालको खेलकुद क्षेत्र जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो, यो खेलकुद क्षेत्रभित्र चाहिँ राजनीति पसिसके पछाडि यो एउटा खेलकुदको विकासभन्दा पनि त्यहाँ चाहिँ राजनीति सौदाबाजी, राजनीति भागबन्डा चाहिँ त्यहाँभित्रको चलखेल, यसमा त अल्झेको त हो। तपाईँ नढाँटी भनिदिनुहोस्
मलाई के लाग्छ भने खेलकुदमा राजनीति मान्छेले यसको अपव्याख्या धेरै भएको जस्तो लाग्छ कि यसको गलत अर्थ हुन्छ नि होइन।
ल, तपाईँ सही अर्थ्याउनुहोस् त ल।
त्यो होइन, मैले किन भन्छु भन्दाखेरि राजनीति भनेको त मूल नीति हो नि होइन। जस्तो राजनीति गर्ने मान्छे त्यहाँ पक्कै पनि यो स्वच्छ मनले भनौँ न काम गर्ने हो भने त जबसम्म यो राजनीतिज्ञहरूले बुझ्दैन, पोलिटिसियनहरूले बुझ्दैन, त्यो पोलिसी मेकिङमा बस्ने त्यो तहले बुझ्दैन, यो खेलकुद क्षेत्रको विकासै हुँदैन। हेर्नुहोस्, किनभने उहाँहरूलाई लाग्नु पऱ्यो नि यो पनि एउटा प्रोडक्टिभिटी, यसको यो देशलाई यसले राम्रो गर्छ है। यो जहिले पनि खेलकुद क्षेत्रलाई के भन्छ भन्दाखेरि अनुत्पादक क्षेत्र के, ए यो खेलकुद क्षेत्रमा बजेट किन राख्ने, यसले के नै गर्छ र, अनि भइराखेको छ नि, गरिराखेकै छ नि, एउटा हल्का रूपमा लिने। यदि त्यो पोलिटिसियनले खेलकुद क्षेत्रलाई बुझ्ने हो, राम्रोसँग नीति नियम बनाउने हो भने त्यस्तो हुँदैन थियो हेर्नुहोस् होइन। तपाईँको हस्पिटल बनाउनु भन्दा पनि खेल संरचनाहरू बन्थ्यो होला कि उहाँहरूले त्यो बुझेको भए। किन भन्दाखेरि मान्छे स्वस्थ भएपछि त हस्पिटल किन चाहियो होइन।
होइन, त्यसो भने त राखेपलाई हाँक्ने त्यो नेतृत्व चाहिँ त्यो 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 जुन अहिले यहाँले भन्नुभयो त्यो मोटिभको नभएर पो यस्तो भएको हो कि?
हजुर, त्यो हुनसक्छ हेर्नुहोस् होइन। अब म त अब यहाँ खेल सङ्घको कुराहरू आउँछ, राखेपामा राखेपाका पदाधिकारीका कुराहरू हुन्छन्, ए राजनीति गरे यहाँ त्यहाँ हरेक कुराहरू आइरहेको हुन्छ होइन। मलाई चाहिँ के लाग्छ, राजनीति गर्नु त राम्रोका लागि गर्नु कि आफ्नो आफ्नो दलमा चाहिँ आफ्नो आफ्नो दलमा त्यो मान्छेले कन्भिन्स गर्न सक्नु पऱ्यो कि यो यो कारणले गर्दाखेरि खेल क्षेत्रलाई विकास गर्नुपर्छ, यो यो कारणले गर्दा यति बजेट चाहिँ हुनुपर्छ भन्ने खालको त्यो बुझाउने बुझ्ने खालको भयो भने त जुनसुकै दलको होस् होइन, जुनसुकै दलको आयो भने त्यो राम्रो हुन्छ कि।
तर व्यवहारमा त त्यो देखिँदैन, मन्त्री भेट्ने बित्तिकै चाहिँ।
तर व्यवहार हो, राजनीति मेरो पार्टीको आयो भने ठिक, अर्को पार्टीको आयो भने बेठिक, मेरो पार्टीको सङ्घलाई अनुदान दिने, अर्को पार्टीको सङ्घलाई अनुदान नदिने, यो यस्ता यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि चाहिँ अलिकति जनमानसमा चाहिँ यो पोलिटिक्स भयो, यो पोलिटिक्स हाबी भयो, यो गर्यो भन्ने चाहिँ एउटा नेगेटिभ कुराहरू चाहिँ बढी आएको हो।
अब अहिले पछिल्लो समय खेलकुदमा पनि विशेष गरी क्रिकेटमा जुन क्रेज देखिएको छ, जो जसरी नेपाली खेलाडीहरूले प्रदर्शन गरेका छन् त्यस हिसाबले हेर्दाखेरि बिस्तारै नेपाली समाज पनि खेलकुदप्रति आकर्षित भएको देखिन्छ र आफ्ना छोराछोरीलाई पनि खेलप्रति चाहिँ अभिभावकहरूले अब खेल क्षेत्रमा पनि केही गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास बढ्दै गएको सन्दर्भमा नेपालको फुटबल चाहिँ त्यो हिसाबको किन हुन सकिराखेका छैन?
हजुर हजुर,
हामीले किन त्यसलाई चाहिँ बजेट नभएर हो कि अथवा अघि यहाँले भने जस्तो प्रशिक्षक नभएर हो कि अथवा त्यस्ता किसिमका खेलाडीहरू चाहिँ त्यो क्षेत्रमा आकर्षित नभएर हो कि के भएर चाहिँ त्यस्तो भइराखेको छ फुटबल चाहिँ?
अब फुटबलको विषयमा मैले धेरै कमेन्ट के गर्ने हेर्नुहोस् होइन। अब उहाँहरूको आफ्नो व्यवस्थापनका कुराहरू पनि हुन्छ, हाम्रो छाताभित्र छ, हामी एउटा नियमन निकाय हो होइन।
तपाईँहरूको छाताभित्र छ नि त होइन?
उहाँहरूले बेठिक गर्दाखेरि किन बेठिक गर्नुभयो भन्ने कुरा हो।
उहाँहरू जस्तो पहिला र अहिलेको ऱ्याङ्किङ नै हेर्ने हो भने तपाईँको फुटबलको पहिलाको भन्दा खस्केको अवस्था छ होइन।
त्यही त, त्यही भनेर त मैले भनिराखेको छु।
त्यो जुन व्यवसायीकरण हुनुपर्ने फुटबलमा त्यो हुन सकेको छैन होइन। यसलाई इकोनोमी र पर्यटनसँग जोड्नुपर्ने यो फुटबलमा अहिले कमी कमजोरी भएका छन् होइन। उहाँहरूले किन गर्न सकिराख्नु भएको छैन? यो क्रेज अहिले पनि तपाईँलाई एउटा च्याम्पियनसिप गर्दाखेरि
कतै तपाईँहरूले बजेट छुट्याउने क्रममा पो तपाईँहरूले त्यसो गर्नु भएको छ कि?
एन्फाको फुटबलमा बजेट त हेर्नुहोस्, राष्ट्रिय खेलकुद परिषदको भन्दा उहाँहरूले बाहिरबाट पाउने बजेटै धेरै हुन्छ होइन। त्यो राष्ट्रिय खेलकुद परिषदले दिएको बजेट पुगेन भने उहाँहरू आएर सल्लाह गर्नु पऱ्यो, कहाँनिर के गर्नुपर्छ। जहाँसम्म लाग्छ राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले चाहिँ भौतिक संरचना लगायत उहाँहरूलाई सहयोग गरेकै छ। अरू खेललाई भन्दा पनि भौतिक संरचनामा फुटबललाई सहयोग गरेकै जस्तो लाग्छ मलाई। तब अहिले पनि हेर्नुभयो भने जति पनि मैदानहरू छन् राष्ट्रिय खेलकुद परिषदकै छ होइन।
त्यही त, त्यही तर एन्फाले कहिले पनि तपाईँहरूप्रति पोजिटिभ प्रतिक्रिया दिएको सुनिँदैन।
हो, त्यही मैले भन्दैछु, यहाँनिर अब एकले अर्कालाई ब्लेम गर्ने त्यसरी त खेलकुदको विकास हुँदैन, न उहाँहरूलाई राम्रो हुन्छ, न राष्ट्रलाई राम्रो हुन्छ, न खेलाडीलाई राम्रो हुन्छ होइन।
तर खेलकुद क्षेत्र भनेकै एउटा खेल भनेको त कसैलाई भन्दाखेरि पनि खेलमा जतिको अनुशासन, खेलमा जतिको नियम त अन्त हुँदैन भनिन्छ। अनि यही खेल क्षेत्रभित्रै यो आरोप प्रत्यारोप, हिलो छ्यापा छ्याप्सी फेरि यहीँभित्र हुँदाखेरि त यसको मोटिभ र व्यवहार त फरक भयो नि।
हो, मैले त्यही भन्दैछु, तपाईँको यो चाहिँ कस्तो हो भन्दाखेरि सबैभन्दा डिसिप्लिन हुनुपर्ने क्षेत्र यहीँ, अनि यहीँनिर चाहिँ आरोप त ब्लेम अरूलाई आरोप लगाएपछि अब सजिलो भने, तर त्यस्तो गर्नु हुँदैन, उम्किनु हुँदैन। आफ्नो तहबाट सक्ने आफूले गऱ्यो भने त राम्रो हुन्छ। जस्तो एन्फाको मूल मोटिभ नै नेपालमा फुटबलको विकास गर्ने, खेलाडी उत्पादन गर्ने लगायत उहाँहरूको हो होइन। राष्ट्रिय खेलकुद परिषदले त अन्य गेमहरूलाई पनि हेर्नुपर्ने हुन्छ। आफ्नो मूल उद्देश्यमा उहाँहरू चाहिँ डेडिकेट भएर लाग्नुभयो भने, अझ लागिराख्नु भएकै छ, अझ उहाँहरू बढी लाग्नुभयो भने चाहिँ फुटबलको क्रेज नेपालमा धेरै एकदमै राम्रो छ होइन। यो क्रेजलाई क्यास गरेर पनि उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।
अब जस्तो बेला बखतमा तपाईँहरूलाई अघि हुन त यो प्रश्न आइसकेको छ, यहाँहरूले कारवाही पनि गरे भन्नुभएको छ, यो एनओसीको कुरा चाहिँ के हो खासमा? यो
अब एनओसीको विषयमा त तपाईँको यो धेरै कुराहरू छरपष्ट भइसकेका छन् होइन, धेरै होइन।
तपाईँहरूले कसरी त्यसलाई हेर्नु भएको छ एनओसीलाई?
नेपाल ओलम्पिक कमिटीको निर्वाचनदेखि यो इस्युहरू आएको हो होइन। जुन जुन संस्था चाहिँ अब एउटा अदालतमा मुद्दा चलिराखेको छ, अब हामीले त अदालतको नीति निर्देशनलाई मान्ने हो हेर्नुहोस् होइन। विद्यमान कानुनलाई हामीले मान्ने र मान्न नमानेकाहरूलाई मान्न लगाउने एउटा नियमन निकाय भएकोले अदालतले दिएको नीति निर्देशनलाई तपाईँले मान्नुहोस् है भनेको हो होइन। अब हामीसँग आबद्ध सङ्घहरू भएको कारणले हाम्रो राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको हिसाबले पनि हामीले त्यो भन्दाखेरि उहाँहरूले त्यसलाई मिचेर भनौँ न, अझ अदालतको आदेशलाई मिचेर
निर्वाचन चुनाव
होइन चुनाव गर्यो भनियो होइन। त्यो चाहिँ अब वैधानिक भयो वैधानिक भएन भन्ने कुरा
अब तपाईँहरूको नियम अनुसार चाहिँ ऊ तपाईँहरूबाट निलम्बित छ, यसरी बुझ्ने?
निलम्बित भन्दा म त निर्वाचनै गैर कानुनी भन्छु म त होइन। अब निर्वाचनै गैर कानुनी भइसकेपछि त्यसपछिका सबै प्रक्रिया त गैर कानुनी नै भए होइन।
अब त्यो संस्थासँग तपाईँहरूको कुनै वैधानिक सम्बन्ध रहेन,
वैधानिक सम्बन्ध अहिले रहेन हजुर, किनभने संस्था नै वैधानिक नभइसकेपछि वैधानिक रहने नै कुरा भएन हजुर।
अहिले रहेन, यसरी उसँगको सम्बन्ध पनि वैधानिक रहेन, होइन? अनि तपाईँलाई के लाग्छ, यस्ता सङ्घहरूले बेला बखतमा चाहिँ तपाईँहरूप्रति चाहिँ पाखुरा सुर्किनु पर्ने, तपाईँहरूप्रति नै नटेर्नु पर्ने, नियामक निकायलाई नै चाहिँ चुनौती दिनुपर्ने, त्यो चाहिँ के होला त्यस्तो चाहिँ? अथवा त्यो राखेपको नेतृत्व चाहिँ फुच्चे देखेर हो कि, अथवा राखेप केही होइन भन्ने सम्झेर हो कि,
राखेपको नेतृत्व भन राखेप भनेको त सरकार हो नि होइन।
होइन भने किन त्यस्तो भइरहेको छ?
होइन, सरकारलाई नटेर्ने, सरकारलाई नमान्ने, भोलि सङ्घ रिन्यू त त्यही संस्थामा गएर गर्नुपर्छ नि होइन। एनओसीमा जो जो व्यक्तिहरू जानुहुन्छ बस्नुहुन्छ त्यो त संस्था त व्यक्ति व्यक्ति भएर त संस्था भयो नि होइन। भन्नुहोस् त, हरेक मान्छे हरेक व्यक्ति त्यहाँको एउटा एउटा सङ्घमा लिडरसिप गरिराखेको हुन्छ। त्यो सङ्घ नै वैधानिक भएन भने त्यहाँको मान्छे कसरी वैधानिक भयो, त्यहाँको सहभागिता कसरी वैधानिक भयो होइन। र अर्को कुरा चाहिँ अब राखेपलाई जुन तपाईँले भन्नुभयो फुच्ची थान्ने या ठुलो थान्ने भन्ने कुरा त तपाईँको एनओसी होस् होइन, यो त विवाद होइन, विवादले देखाइरहेको छ, विवाद गरेर कसैलाई पनि फाइदा छैन हेर्नु होइन?
व्यवहार त्यो देखाइराखेको छ।
अन्तर्राष्ट्रिय सहभागिताको लागि त राष्ट्रिय खेलकुद परिषदको सहयोग त अवश्य चाहिएला नि, हो कि होइन भन्नुहोस् न। स्वीकृति दिने संस्था त राष्ट्रिय खेलकुद परिषद नै होला नि, होइन?
त्यो कुरा उनीहरूले बुझेको छैन होला त,
बरु के छ भने आएर सल्लाह गर्दा भयो नि त, यो यसरी जाउँ उसरी जाउँ, हरेक कुराहरू सम्भव।
कि समन्वयकारी भूमिका निर्वाह गर्न सकिराख्नु भएको छैन तपाईँहरू त्यसका लागि?
मलाई त्यसो लाग्दैन। हेर्नुहोस्, अलिकति तपाईँको अब मुडेबल लगाएर यो गरिहालौँ यो भइहाल्छ भन्ने हिसाबले जुन थिचोमिचो गर्ने पहिलादेखिको एक किसिमको रवैया भनौँ न, त्यो भइरहेछ। त्यसले अहिलेको राष्ट्रिय खेलकुद परिषदले चाहिँ त्यसलाई चाहिँ राम्रो ढङ्गले चाहिँ कारबाहीको कुराहरू भन्ने होइन, जुन नतिर्ने सङ्घहरूलाई चाहिँ कारबाही अगाडि बढाएको छ।
अब
अब मलाई लाग्छ पछि त त्यसो नहोला।
नहोला होइन।
हजुर,
अब तपाईँहरू जस्तो युथहरू त्यहाँ आइसके पछाडि पक्कै पनि कानुन कार्यान्वयनको लागि चाहिँ तपाईँहरूले आवाज उठाउनुहुन्छ होला।
किनभने हाम्रो पनि उद्देश्य कुनै पनि सङ्घलाई कुनै पनि खेलकुदलाई निरुत्साहित गर्ने या उनीहरूलाई डिमोरलाइज गर्ने कारबाही गर्ने त पक्कै होइन। खेलकुदको विकास होस् र खेलको विकास होस्, सङ्घ संस्थाहरूको प्रमोसन र खेलको प्रमोसन र खेलाडीहरूको राम्रो होस् है भनेर हामी आएको, हामीले गर्ने हो होइन। अब नीति नियममा त सबैजना रहनुपर्छ, खेलाडी पनि रहनुपर्छ, प्रशिक्षक पनि रहनुपर्छ, सङ्घ संस्था पदाधिकारी सबै रहनुपर्छ होइन।
पदाधिकारी पनि रहनु पर्यो।
त्यो हिसाबले चाहिँ एउटा नीति नियममा बस्नुहोस् है भन्ने एउटा उहाँहरूलाई हामीले वार्न गरेको मात्रै हो।
अब खेलकुद क्षेत्रका जानकारहरू, यही खेलकुद क्षेत्रलाई माया गर्नेहरू जो बाहिर बसेर पनि आफ्नो तरिकाले खेल क्षेत्रलाई चाहिँ एउटा योगदान पुर्याइरहेका मानिसहरूको पनि हामी बेला बखतमा अन्तर्वार्ता लिन्छौँ, उहाँहरूका कुरा सुन्छौँ। उहाँहरूको भनाइ चाहिँ के रह्यो भने ठिक छ, नेपालको बजेट, नेपालको अवस्था अनुसार खेलकुद क्षेत्रमा बजेट कमै छ, त्यो तुलनात्मक रूपमा कम हो, तर पनि जति बजेट छ त्यो बजेट पनि हामीले सही सदुपयोग गरेको थियो भने योभन्दा हामी धेरै माथि पुग्थ्यौँ। बजेट चाहिँ कसरी चाहिँ खर्च भइराखेको छ भन्दा चाहिँ एउटा सीमित स्वार्थ, नेतृत्वको स्वार्थको लागि, अफिसियलको खर्चको लागि, एउटा खेलाडी उत्पादन गर्ने भन्दा पनि अफिसियल अथवा त्यो पदाधिकारीहरूले गर्ने खर्च चाहिँ बढी भइराखेको छ। त्यो हिसाबले पनि नेपालको खेलकुद क्षेत्रमा चाहिँ राजनीतिका कार्यकर्ताहरू, राजनीतिक दलका कार्यकर्ताहरूको बढी आकर्षणको केन्द्र बनेको हो भन्ने खालको कुराहरू गर्नुहुन्छ क्या उहाँहरू?
यसो छ, दलको कार्यकर्ताको आकर्षण भन्दा दलको कार्यकर्ता पनि तपाईँ खेलकुदमै लागेका होलान् होइन, खेलकुद क्षेत्रबाटै आएको कार्यकर्ता होला। त्यसो हुँदाखेरि त त्यो क्षेत्रकै मान्छे आउँदाखेरि त जुन दलका आयो भने जुन पार्टीका आयो भने त्यो ठुलो इस्यु भएन। अर्को कुरा तपाईँले जुन भन्नुभयो नि खेलकुद विकास नहुनुको कारण चाहिँ होइन, अब यो हाम्रोमा चाहिँ के छ भन्दाखेरि रिसर्च गर्ने चलनै अहिलेसम्म छैन भनौँ न। जस्तो अब 10 वर्षपछिको हामीले विचार, अहिलेको कुरा छोडौँ, 10 वर्षपछि कुन खेलले चाहिँ कति अङ्कको मेडल ल्याउन सक्छ अन्तर्राष्ट्रिय स्तरमा, नेपालमा के हुनसक्छ, नेपालको इकोनोमीलाई त्यसले के असर गर्छ, नेपालको पर्यटनलाई त्यसले के गर्न सक्छ भन्ने हिसाबले त्यो रिसर्च भएको अवस्था चाहिँ छैन होइन। राष्ट्रिय खेलकुद परिषदको पनि आफ्नै सीमित स्रोत साधन भएकोले गर्दाखेरि कमी कमजोरहरू हुनसक्छ होइन।
भनेको त्यो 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 हिसाबको उहाँहरूले जुन बाहिर बसेर हेर्नुभएको छ त्यो अनुसारको जुन ठाउँमा जुन खर्च हुनु पर्यो त्योदेखि बाहेक खर्च भएको छैन।
हो, एकछिन अब म तपाईँको राखेको छोडेर म पनि एउटा सङ्घको पदाधिकारी भएको हिसाबले सोच्दाखेरि चाहिँ अब पक्कै पनि मेरो सङ्घलाई पनि बजेट पुगेको छैन, चाहेको जस्तो सरकारले सहयोग गरेको छैन होइन। तर त्यो भनिराख्दाखेरि राष्ट्रिय खेलकुद परिषदको पनि एउटा आफ्नै छुट्टै फेरि एउटा सीमित हुन्छ नि, एउटा आफ्नो लाइन त छँदैछ होइन।
यहाँले भन्नुभयो कि खेल बुझेको मानिस जोसुकै पार्टीको भए पनि आखिर जाने त्यहाँ राजनीतिक दलकै व्यक्ति जान्छन्, यसलाई त्यसरी बुझिनु हुँदैन भनिरहँदाखेरि कतिपय खेलहरू यस्ता पनि दर्ता छन् सङ्घमा जुन खेलको नामै पनि सुनेको छैन, जुन खेल नेपालमा उहाँहरू बाहेक जो सङ्घमा हुन्छ 5-6 जना उहाँहरू बाहेक अरूले कसैले खेल्न पनि जान्दैन, त्यस्ता किसिमका खेल दर्ता गरेर अनि राखेपको नेतृत्वमा जाँदा चाहिँ के उहाँले के बुझ्नुहुन्छ होला खेल त्यो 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 त छ नि।
हजुर, यसो छ, अब यसो छ, तपाईँको केही समय रहरले मान्छेले भन्छ छ होइन, केही समय मान्छे रहरले सङ्घ खोल्ला, केही सहयोग पनि पाउला। तपाईँले भने जस्तै उसको दलको मान्छे त्यहाँ प्रमुख कुनै मुख्य भूमिकामा आउँदाखेरि उसले सहयोग पनि पाउला केही समय गरेर त्यो खेल अनि पछि के गर्ने त, सस्टेन त हुनु पऱ्यो नि।
त्यस्ता खेल त यहाँहरू दर्ता चाहिँ किन गरिदिनुहुन्छ, राखेपले किन दर्ता गर्छ?
सङ्घ खोल होइन, सङ्घ खोल्नु होइन, सङ्घ खोल्नु ठुलो कुरा भएन होइन, सङ्घ तर त्यसलाई सस्टेन कसरी गर्ने भन्ने मुख्य विषय हो क्या। अर्को कुरा तपाईँलाई थाहा पनि छ होला, धेरै खेल सङ्घहरू अहिले रिन्यू भएको छैन होइन। अहिलेको ऐनले तपाईँको जिल्ला प्रदेश सबै ठाउँमा सङ्घ हुनुपर्छ, कम्तीमा 4वटा प्रदेशमा चाहिन्छ, अनि त्यो प्रदेश बन्नलाई पनि जिल्लाहरू चाहिन्छ होइन। त्यसो हुँदाखेरि कति सङ्घहरूले त्यो नयाँ नियमलाई नयाँ नियमअनुसार गर्न सकेको पनि छैन, कति राष्ट्रिय खेलकुद परिषदले पनि गरिदिएको छैन होला होइन। त्यसले गर्दाखेरि यो रिन्यूको विषय पनि अहिले ठुलो इस्यु बनिरहेको छ।
त्यो हो होइन, हो त, हो, त्यस्तो खेलहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्न चाहिँ तपाईँहरूले त्यति खोजे जस्तो देखिँदैन कि त त्यही सङ्घ बना।
निरुत्साहित भएको जस्तै लाग्छ मलाई, किनभने त्यसो सङ्घहरूलाई मैले अघि भने केही समय उनीहरूको आफ्नो मान्छे आफ्नो पहुँचको आधारमा बजेट पाए पनि भोलिका दिनमा कति उसको पहुँच कति समयसम्म त्यहाँ होला र, 1 वर्ष 2 वर्ष 3 वर्ष, त्यसपछि त त्यो गेम त गराउनै गाह्रो हुन्छ। अर्को कुरा उसको इन्टरनेसनल एफिलिएसन कस्तो खालको छ होइन, उनीहरूको इन्टरनेसनल फेडरेसनहरूकोसँग समन्वय सहकार्य कतिको छ, यो बाहिर कतिको खेल्ने गेम हो, नभए त तपाईँको गाह्रो हुन्छ नि, रहरले मात्रै त सकिँदैन नि। अनि त्यो सङ्घ धान्न उनीहरूलाई नै गाह्रो हुन्छ।
भनेपछि त्यही रहरका कारणले गर्दाखेरि त्यो झन्डै 200
हरेक वर्ष नवीकरण गर्नु पर्यो, हरेक वर्ष अडिट गर्नु पर्यो, सबै प्रदेश जिल्लामा अपडेट गर्नु पर्यो भनिसकेपछि त उहाँहरूलाई नै गाह्रो हुन्छ नि।
भनेपछि त्यही रहरका कारणले 100 कति छन् अहिले दर्ता, 180 200
अहिले त अब तपाईँको के अरे 200 प्लस सङ्घहरू पहिला थिए होइन, अब अहिले कति छन् भन्दाखेरि रिन्यू, कुनै रिन्यूका प्रोसेसमा छन्, कुनै रिन्यू हुन बाँकी छन् होइन, कुनै रिन्यू भइसकेका छन्।
छन् थिए, अब अहिले झरेर भनेपछि नयाँ नियमले चाहिँ त्यस्तो खेलहरूलाई निरुत्साहित गर्छ होइन।
हजुर हजुर एकदम।
अब अन्तिममा पनि छौँ हामी, एउटा निष्कर्ष निकालौँ। मान्छेहरूले के भन्छ भने राखेपले चाह्यो भने राष्ट्रिय खेलकुद परिषद के अरे यो राष्ट्रिय खेलकुद दशौँ हुन्छ, राखेपले चाहेन भने यो सरी नै रहन्छ भन्ने किसिमको संशय गर्छन् मान्छेहरू। तपाईँहरू चाहिँ अब चाहनु भएको छ जेठमा हुन्छ गर्छौँ भन्ने हिसाबले, त्यस्तो प्रेसर त्यस्तो केही छ कि?
अनि राष्ट्रिय खेलकुद परिषदले गर्ने नै राष्ट्रिय खेलकुद हो होइन। यो दशौँ राष्ट्रिय खेलकुद त तपाईँको पहिल्यै तय भएको हो होइन, बजेट पनि सुनिश्चित भएको, यसमा नहुनु पर्ने कारण त म केही पनि देख्दिनँ।
तर मन्त्रीजी बिचरा स्वयं उहाँले नै भन्नुहुन्छ कि राखेपले त्यो तयारी नै गरिरहेको छ, त्यो भएर सार्नु परिरहेछ भन्नुहुन्छ मन्त्रीजी।
अनि उहाँले के बोल्नुहुन्छ त्यो उहाँको कुरा रह्यो होइन। अब हामी दिनानुदिन बैठकहरू बसिरहेका छौँ, या हामी आइसकेपछि यही 1 महिना बिचमा 1.5 महिना बिचमा हामीले 3टा बैठक बोर्ड बैठकहरू भइसकेको छ, कार्यकारी समितिको बैठकहरू लगातार बसिरहेको छ, हामी तयारीको लागि गरि नै राखेका छौँ होइन। र यो आर्थिक वर्षको करिब करिब अन्तिममा पनि भएकोले गर्दाखेरि त बाह्य करको जसरी पनि त्यो डेटमा गर्नै पर्ने अवस्था छ।
ल, अब अन्तिममा तपाईँ यही क्षेत्रको भएको र अहिले दोस्रो पटक पनि राखेपमा आएको हिसाबले नेपालको स्टेडियमहरूको अवस्था के देख्नुहुन्छ र स्टेडियमको क्षेत्रमा नेपालले कति जति लगानी गर्यो भने चाहिँ हामी खेलको क्षेत्रको एउटा सामान्य एउटा स्तरमा पुग्थ्यौँ होला?
यसो छ, अब यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेका खेल संरचनाहरू सबै अध्ययन नगरिकन यति नै पैसा चाहिन्छ र यो यसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो होइन।
त्यो किसिमको खाका बनाइसकेका छैन।
यो त तपाईँको यसो छ, दिनानुदिन परिवर्तन भइरहेको हुन्छ होइन। अब तपाईँको काठमाडौँमा रहेका रङ्गशाला, काठमाडौँ बाहिर अरू विभिन्न प्रदेशमा रहेका संरचनाहरू र त्यो मात्र होइन, त्यहाँनिर बनाउँदाखेरि पनि दर्शकको फ्लो कस्तो हुन्छ, कुन गेमको कहाँनिर कुन एरियामा राम्रो हुन्छ, त्यो सबै सर्वे गरेर बनाउनु पर्ने हुन्छ।
त्यो किसिमको तपाईँहरूले कुनै स्ट्राटेजीहरू बनाएको छैन अहिलेसम्म?
अहिले चाहिँ हाम्रो उपाध्यक्षज्यूको के अरे संयोजकत्वमा एउटा कार्यदल बनाएको छ, यो भौतिक संरचना लगायत यो सङ्घको हेर्ने भनेर। त्यो कार्यदलको प्रतिवेदन आइसकेपछि चाहिँ तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै बजेट कति चाहिन्छ, कुन संरचना कहाँनिर के गर्दाखेरि ठिक हुन्छ र कुन सङ्घहरूलाई अपडेट गर्ने, रिन्यू गर्ने, कुन सङ्घ चाहिँ आवश्यक छैन, सबै कुराहरू चाहिँ पछि रिपोर्टमा चाहिँ आउँछ।
अब खेलकुदको विकास भएन भएन भन्छौँ, बजेट पनि छैन पनि भन्छौँ हामी, तर हामीसँग सिङ्गो एउटा मन्त्रालय नै छ, यो पनि सदियौँदेखि वर्षौँदेखि छ। यद्यपि यो मन्त्रालय छुट्याए पनि चाहिँ तपाईँको यस्ता किसिमका विभाग बनाइए पनि चाहिँ विकास हुन खोजिएन अथवा त्यसलाई चाहिँ विकास गर्न चाहिएन भने चाहिँ नआउँदो रहेछ नि।
त्यो पुरै गलत पनि होइन होइन, तर खेलकुद भनेको त हेर्नुहोस् तपाईँ, हामी गर्भमा हुँदै खेलकुदसँग अभ्यस्त भएर आएका हुन्छौँ होइन, यो यति महत्त्वपूर्ण क्षेत्र हो। अर्को कुरा खेलकुदलाई तपाईँको अर्थसँग पनि जोड्न सकिन्छ। जस्तो तपाईँले पछिल्लो समय प्राइभेट सेक्टर भएका एनएसएलहरू होइन, त्यसमा त धेरै प्राइभेट सेक्टरहरू इन्भल्भ भए होइन, एउटा आर्थिक रूपमा पनि एउटा चलायमान त भयो नि होइन। अर्को कुरा नेपाल जस्तो सुन्दर ठाउँमा हाई अल्टिच्युडका गेमहरू पनि गर्न सकिन्छ, पर्यटकलाई आकर्षित गर्न सकिन्छ होइन। पर्यटनसँग पनि यसलाई जोड्नुपर्छ। जस्तो हाम्रो खेलाडीहरू बाहिर जानु भनेको त नेपालको प्रचार हुनु हो नि त होइन, हाम्रो देशको एम्बेसडर भनेकै खेलाडी हो नि खासमा त होइन। उनीहरूले कहाँ कुन टिम आयो भन्दाखेरि नेपाल आयो, अनि बाहिरबाट यहाँ खेल आयोजना आउँदाखेरि बाहिरबाट खेलाडीहरू आउँदाखेरि ओहो कहाँ खेल्ने, नेपालमा खेलियो होइन, उनीहरूले पनि प्रचार गरेको हुन्छ। यो सबै कुराहरू अर्थ र पर्यटनसँग जोडेर खेलकुदलाई अगाडि बढायो भने भोलिको दिनमा देश धान्ने एउटा अर्थतन्त्र चाहिँ खेलकुद क्षेत्र पनि बन्न सक्छ।
बन्न सक्छ र त्यसका लागि तपाईँहरूको नेतृत्व काम गर्दैछ, गर्दै।
हजुर, एकदमै गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हजुर, आज हामीले दशौं राष्ट्रिय खेलकुदका विषयमा केन्द्रित रहेर समग्र खेलकुदको क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदको कार्यक्षेत्र, उसको भूमिका र अहिले उसले गरिरहेका गतिविधिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका एकजना सदस्य, जो बोर्ड सदस्य हुनुहुन्छ, सुवर्ण श्रेष्ठ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।